आज है तपाईँहरूको ट्रक ड्राइभर एसोसिएसनको सेन्ट्रल कमिटीको जुन यो 50औँ वर्षको है स्थापनाको वर्षगाँठ एकदमै भव्य रूपमा पालन गर्नुभयो है। र यो 50 वर्षको यस यात्रासम्म आइपुग्दाखेरि है आजको यो दिनमा तपाईँले जुन कार्यक्रम गर्नुभएको छ के यसको अनुभवहरू बताइदिनुहोस् न। पहिले त तपाईँको आफ्नो परिचय दिनुहोस् है।
सर्वप्रथम त नमस्कार सम्पूर्ण यस च्यानललाई हेरिरहनु भएका हाम्रा महानुभावहरूलाई, र म चन्दन छेत्री, महासचिव, दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने यो हाम्रो 50औं वर्षको वर्षगाँठ यो हाम्रो 1976मा स्थापित भएको एउटा सङ्गठन हो र अहिले 2026मा आएर 50 वर्ष पुग्न गयो। यस बिचमा धेरैवटा कुराहरू छन्। हामी त भन्नुपर्दाखेरि हाम्रो अग्रजहरूले त्यो समयमा अब पुर्खाहरूले नै भन्छु, हामीभन्दा धेरै नै जान्ने बुझ्ने थिएछ त्यो समयमा। उहाँहरूले एउटा सानो समूहलाई लिएर 1976 सालमा धेरै दुःख कष्ट गरेर, एकदमै दुःख कष्ट गरेर उहाँहरूले एउटा सङ्गठनलाई खडा गर्नुभयो। उहाँहरूले सङ्गठनलाई खडा गरेर त्यतिकै छोड्नु भएन। उहाँहरूले सङ्गठनलाई खडा गरेर पनि त्यसलाई दोहोऱ्याउँदै दुःख सुख झेल्दै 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 उहाँहरूले 2021सम्म उहाँहरूको एउटा पिरियडमा यो 2021देखिको हामी नयाँ कमिटी आएर अहिले 2026मा यो एउटा स्वर्ण जयन्ती गर्ने अवसर हामीले पायौँ। हामी सौभाग्य मान्छौँ। उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद पनि दिन्छौँ। जो स्वर्गीयमा हुनुहुन्छ उहाँलाई पनि हामी सम्झनामा राख्छौँ। र अहिले वर्तमान जो हाम्रा भूतपूर्व महासचिव, सभापति, उहाँहरूलाई पनि म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि एकदमै ठुलो योगदान छ। र यसमा साथसाथै मलाई लाग्छ सबभन्दा ठुलो योगदान हाम्रो सदस्यवर्गको पनि छ। सदस्यवर्गले हाम्रो अहिले कुल सदस्य छ 931 जना, हामी 931 जना छ।
कुल तपाईँहरूले कति हुनुहुन्छ सदस्य?
यो 931 जनामा चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरि छरिएर अनेक जग्गामा चाहिँ हाम्रो शाखाहरू
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
जग्गामा चाहिँ हाम्रो शाखाहरू ब्रान्चहरू बनिएको छ, जसमा हामी सिलगढीदेखि लिएर रिम्बिक माने भन्ज्याङसम्म अनि दार्जिलिङदेखिको लिएर तपाईँको पोखरेबुङ नागरी सबैलाई समेटेर हामीले एउटा यो संस्थालाई चलाउँछौँ।
आजको यस कार्यक्रममा तपाईँहरूको जति पनि यस संस्थासँग जोडिएको विशिष्ट बुजुर्ग व्यक्तिहरूलाई तपाईँले सम्मान पनि जनाउनुभयो, साथमा यो नगद राशि पनि दिनुभयो। के यो तपाईँहरूले पहिल्यैदेखि थियो या नयाँ स्टार्ट गर्नुभयो?
यो सर्वप्रथम त हाम्रो जुन चाहिँ अवकाश ग्रहण समारोह हुन्थ्यो, हाम्रो वर्षैपछि नै हुन्थ्यो, यो धेरै पहिलादेखिकै चलिआएको हो। यसमा अलिकति रकममा चाहिँ फेरबदल भएको छ। अलिकति हामीले यसपालि प्रत्येक सदस्यलाई 2 लाख रुपियाँ गरेर प्रदान गऱ्यौँ हामी केन्द्रीय समितिको तर्फबाट। र अर्को कुरा चाहिँ के हो भन्दा अहिले जुन चाहिँ हामीले बुजुर्ग बुजुर्ग हाम्रो जुन चाहिँ गुरुजीहरूलाई हामीले बोलाएर सम्मान गऱ्यौँ, उहाँहरू चाहिँ बिचमा छोडिएको या केही कारणवश सङ्गठनदेखि टाढिएको थियो। अनि त्यो टाढिएको हाम्रो मेम्बर्सहरूलाई चाहिँ हामीले अहिले ल्याएर आएर एउटा सम्मान पनि दियौँ। अनि हामीले ज्यादा त दिनु सकेनौँ, धेरथोर अलिकति हामीले सहयोग गऱ्यौँ। यो चाहिँ हामीले नयाँ यसपालि चाहिँ हामीले सुरुवात गरेको।
अघिल्लो कार्यक्रमहरू मतलब यो अब चाहिँ के सोच्नुभएको तपाईँले यसमा फेरि अब केही बढोत्तरी गरेर लाने, जस्तो कि आज तपाईँले भन्नुभयो रकममा बढोत्तरी भयो, अब उपरान्त तपाईँको चालक सङ्गठनसँग जति जोडिएको छ ट्रक ड्राइभर एसोसिएसनमा उहाँहरूको सदस्यहरूलाई कुनै सजिलो सुविधाहरू?
हाम्रो यस्तो मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ के हो भन्दा अहिले हामीले अहिले नै कतिवटा कुरा हामी कमिटमेन्ट गर्न सक्दैनौँ है। एउटा परिस्थिति एउटा हुन्छ, कोही बेला राम्रो परिस्थिति पनि हुन्छ, कोही बेला नराम्रो पनि हुन्छ। सङ्गठनमा हाम्रो 931 जना भएकोले गर्दाखेरि हाम्रो सङ्गठनमा अनेकौँ दुःख प्रतिदिन आइरहेकै हुन्छ। कोही बिमारी अवस्थामा, कसैको के भएको, र हाम्रो सङ्गठनबाट अलरेडी हामी मेडिकलहरू पनि प्रदान गर्ने गर्छौँ। अनि यो अवकाश ग्रहण पनि अनि अन्य कुरोमा पनि अलिक सुविधाहरू हामीले दिएका छौँ। अनि त्यसले गर्दा चाहिँ हामी अहिले नै यसलाई बढोत्तरी गर्छौँ भनेर सोचेका छैनौँ। तर समय र परिस्थितिले अब हामीलाई अलिक राम्रो जग्गामा अझै भगवान्को आशीर्वादले हामी पुग्यौँ भने यो अहिले 2 लाखलाई चाहिँ हामी सोचेका छौँ। हामी 5 लाखसम्म चाहिँ समय पुग्यो भने हाम्रो चालकहरू रिटायरमेन्ट हुँदा पनि लगभग हामीले सङ्गठनको तर्फबाट हामी 5 लाखसम्म दिनु क्षमता चाहिँ पुऱ्याउँ भनेर चाहिँ हाम्रो सोच छ।
यो अराजनैतिक नितान्त अराजनैतिक छ नि,
एकदमै हामी नन पोलिटिकल, हामी कुनै पार्टीगत जोडिएका छैनौँ, कुनै हामी एकदमै अराजनीतिक हौँ र हामी एकदमै सोसियल काममा नै हामी विश्वास राख्छौँ।
नर्बु लामाज्यू अनि उहाँका श्रीमतीलाई पनि अघि आइदिने हामी आग्रह गर्छौँ। र यहाँलाई खदा अर्पण अनि उहाँलाई शीर्षमा लगाइदिनु हुन म चन्दन छेत्रीज्यूलाई आग्रह गर्न चाहन्छु। हामी चन्दन लम्जज्यूको तर्फबाट यो कदर पत्र उहाँलाई व्यक्त गर्नेछौँ। अनि समारोहका प्रमुख अतिथि महोदय आदरणीय सदीप लामाज्यूको तर्फबाट उहाँलाई 2 लाख रुपियाँको यो डमी चेक हामी भेट गरिरहेछौँ। धेरै धेरै बधाई नर्बु लामाज्यू। नर्बु लामाज्यू दार्जिलिङ ब्रान्चबाट हुनुहुन्छ। अब यसरी हामी निम्ताउन चाहन्छौँ दार्जिलिङ शाखाबाट श्रीमान चन्द्रमणि राई, चन्द्रमणि राईज्यूलाई अघि आइदिनु हुन आग्रह गर्न चाहन्छौँ। यहाँलाई खदा साथै हामी शिरशोभा सचिव महोदय श्री चन्दन छेत्रीको बाहुलीबाट शिरशोभा लगाउनेछौँ। चन्दन लम्जोज्यू विशिष्ट अतिथि यहाँको बाहुलीबाट यो अभिनन्दन पत्र भेट गर्नेछौँ। अनि समारोहका प्रमुख अतिथि महोदय श्रीमान सदीप लामाज्यूको बाहुलीबाट नगद राशि 2 लाख रुपियाँको यो डमी चेक भेट गरिरहेका छौँ श्रीमान चन्द्रमणि राईज्यू दार्जिलिङ शाखाबाट। अब हामी यसरी नै।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।